नमस्कार साथीहरु, म सागर टेक्सार चालमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सकिन्छ या तपाई कुनै पनि पुरानो डिभाइस छ र तपाईको पुराना डिभाइसहरू ह्याङ हुने गर्दछ भने आज तपाईहरुलाई कसरी तिनी मोबाइल फोनलाई एउटा नयाँ मोबाइल फोन जस्तो बनाउन सकिन्छ या तपाईले तिनी ह्याङ भएको ह्याङ प्रब्लमबाट छुटकारा पाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनुहोस् साथीहरु, कसरी आफ्नो पुरानो मोबाइल फोनलाई एउटा नयाँ मोबाइल फोन जस्तो बनाउन सकिन्छ या ह्याङ प्रब्लमबाट छुटकारा पाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा सानो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनमा प्रेस गर्नुहोस्। अब तपाईहरुले कुनै पनि पुरानो मोबाइल फोनलाई एउटा नयाँ मोबाइल फोन जस्तै बनाउन चाहनुहुन्छ या तपाईको पुरानो मोबाइल फोनहरू बढी ह्याङ गर्दछ भने अब तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो सेटिङलाई इनेबल गरेर तपाईले आफ्ना पुराना मोबाइल फोनलाई नयाँ जस्तै बनाउन सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छ, तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि अब तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस्। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सम्पूर्ण पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेका सम्पूर्ण सिस्टमहरू यहाँनिर देखाइनेछ। अब तपाईले यो एप्लिकेसनको माध्यमबाट आफ्नो मोबाइल फोनमा रहेका कुनै पनि प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुनेछ। अब तपाईले आफ्नो मोबाइल फोनमा यदि कुनै पनि प्रब्लम छ भने तपाईले यहाँनिर रिपेयर सिस्टमको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यसरी आफ्नो मोबाइल फोनमा रहेका कुनै पनि फङ्सनलाई यो एप्लिकेसनकै माध्यमबाट तपाईले सल्भ गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइल फोनमा कुन कुन अप्सनहरू रहेका छन् र तपाईको कुन कुन चिजहरू तपाईको मोबाइल फोनमा प्रब्लम रहेको छ भनेर तपाईले यहाँनिर यसरी त्यो अप्सनलाई रिपेयर गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यो एप्लिकेसन तपाईहरुको लागि एउटा बेहतरिन एप्लिकेसन रहनेछ। यदि तपाईको मोबाइल फोन पुरानो छ र तपाईले आफ्नो मोबाइल फोनलाई नयाँ बनाउन चाहनुहुन्छ भने तपाईको लागि यो एप्लिकेसन एउटा बेहतरिन एप्लिकेसन रहनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेका सम्पूर्ण सिस्टमहरू यहाँनिर तपाईलाई यसरी देखाइनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईको मोबाइल फोनमा रहेका सम्पूर्ण सिस्टमहरू ठिक रहेका छन् र यसरी तपाईले आफ्नो मोबाइल फोनमा यदि कुनै पनि प्रब्लम छ भने तपाईलाई यो एप्लिकेसनले यहाँनिर यसरी बताउनेछ। र अब तपाईले डनको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईहरु पुनः आफ्नो मोबाइल फोनको उही अप्सनमा आउनुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई ब्याट्री सेभको अप्सन देखाइनेछ एपिटी फोल्डर। र तपाईले यदि अब आफ्नो मोबाइल फोन ह्याङ गर्दछ भने तपाईले आफ्नो मोबाइल फोनलाई यहाँबाट क्लिन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले माथि दिएको क्लिनको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिरबाट धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनलाई क्लिन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले तल दिएको क्लिनको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनबाट तिनी सब चिज क्लिन भइसकेको छ। र अब तपाईहरु पुनः ब्याक जानुहोस् र यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नु। अब तपाईले यो एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनमा रहेका त्यस्ता चिजहरूलाई पनि तपाईले क्लिन गर्न सक्नुहुन्छ, जुन तपाईको मोबाइल फोनलाई एउटा ह्याङ गर्न सक्दछ। र तपाईले यही एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनमा रहेका प्रब्लमलाई ठिक गर्न सक्नुहुन्छ। र अब तपाईले यहाँनिरबाट आफ्नो मोबाइल फोनमा रहेको र्यामलाई पनि बुस्ट गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेको र्यामलाई बुस्ट गरेर तपाईले आफ्नो मोबाइल फोनको र्यामलाई पनि क्लिन गर्न सक्नुहुनेछ र तपाईले यसरी आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ। अब तपाईले यति गरिसकेपछि पुनः ब्याक जानुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईलाई ब्याट्री सेभ या तपाईलाई एपिटी फोल्डरको धेरै अप्सनहरू आउनेछ। यसरी तपाईले धेरै आसान तरिकाले यो एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनलाई एउटा ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ र तपाईले यसरी कुनै पनि पुरानो मोबाइल फोनलाई एउटा नयाँ मोबाइल फोन चाहिँ बनाउन सक्नुहुनेछ।